नमस्ते सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट पियुस कोइरालाजीको कथा प्रिया तपाईँहरू समक्ष। उहाँले मलाई म्यासेजमा पठाउनु भएको थियो, वाचनका लागि अनुरोध गर्नुभएको थियो। सोही अनुरूप नै म आज उहाँको कथा वाचन गरेर सुनाउनेछु तपाईँहरू समक्ष। गजल कविताहरू रहने छैनन् आजको बसाइमा। आज एउटा कथा लिएर आएको छु। धेरै समय लाग्दैन कथा वाचनका लागि, 10 मिनट जतिको भिडियो हुन्छ होला। 10 मिनटमा सकिन्छ यो कथा। सुनेर साथ दिन सक्नुहुन्छ। केही कमी कमजोरी रह्यो भने चाहिँ औँलाइदिन सक्नुहुन्छ। केही समय पछाडि युट्युबमा पनि रहनेछ, युट्युबबाट पनि सुन्न सकिन्छ है। आज चाहिँ कथा वाचन गर्छु पियुस कोइरालाजीले लेख्नुभएको प्रिया कथा। धेरै टाइम लाग्दैन, केही समय फुर्सदमा हुनुहुन्छ भने तपाईँहरू कथा सुन्न सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ। कमेन्टहरू लास्टमा मैले एकैचोटि पढ्नेछु है, बिचमा चाहिँ पढ्ने छैन। कथाहरू सुन्न रुचाउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई स्वागत छ लाइभमा। कथा सुरु गर्छु। पियुस कोइरालाजीले लेख्नुभएको प्रिया। बिहान 5 बजेको अलार्म लगाउँछु, तर 4 बजे नै उठेर अलार्मलाई सरप्राइज दिन्छु। अलार्म अफ गरेर मोबाइलको टर्च बाल्छु। झुलभित्र 5-6 वटा भुँडी बोकेका मच्छड पिर्लिङ पल्टिरहन्छन्। साला ब्लड सकर मस्क्युटो ब्याट ल्याएर एक एकलाई बुट्छु, बल्ल चैन मिल्छ। कफी खान तलतल लाग्छ। डेरी जान टी सर्ट खोल्छु, कफी कलरकै। बर्थडेमा गिफ्ट पाएको म पनि यहाँ प्राय टी सर्ट लगाउँछु। टी सर्ट लगाएपछि मलाई पनि ऊ छातीभरि बसेकी छे भन्ने महसुस हुन्छ। ज्या, मुसाले कलर नै खाइदिएछ। घरको बिरालोदेखि पारो चढ्छ। झ्यास्स मुसा मार्ला भनेर ल्याएको भेज परेछ। प्रणामी क्याट ज्वाइँ जस्तो कतिन्जेल जुत भाग खुवाएर राख्ने। म यत्तिकै फलाक्छु। गुड मर्निङ विराटनगर। छेउमा रेड लिपस्टिकले painted a couple of lips टाँसेर पठाउँछे। गुड मर्निङ काठमाडौँ। म नि छेउमा पानको पात चिप्काएर पठाइदिन्छु। पान मात्रै, सुपारी मसला चेरी खै, अनि राजु भैयाको पान खै, तिमी मलाई मायै गर्दैनौ। ऊ बिनासित्ती ठुस्किन्छे। के खोज्छेस् केटी? भाउ त्यो नि 13% भ्याजसहित खोजिराख यत्रै सिती बिहानै बिहानैको ट्याममा। पान पराग दिमाग खराब। एक जोडी ढुकुर अलि पर अम्बाको रुखमा आई थपक्क बस्छन्। एउटा ढुकुर पल्याक पुलुक हेर्छ। भाले हुनुपर्छ क्यारे, मैले लक काटेँ। अनि बेपरवाह टाइपले घाँटीमा लभ बाइट खान्छ। लिप किसको पनि लागि चुच्चो पाउट गर्नै लाग्दा पोथीले मलाई देख्छे, अलि लजाउँछे, थोरै धकाउँछे, भाले फकाउँछ, सक्दो बहकाउँछ। पोथी मरे मान्दिन, बरु मै आँखा चिम्म गरिदिन्छु, नदेखेझै गर्दछु। गरिखा एक बारको जिन्दगीमा। ढुकुर छेल पर्छन्। सायद अलि पर दुनियाँमा एक छेउ लगाएर दुई तन एक मन भएर सर्प जस्तै बेरिएर गुल्चिटिएर एकाकार हुँदा हुन्। हाय रब्बा, एक बिहान रामनाम जप्ने बेला म बारम्बार 50 सेड्स अफ ग्रे सम्झिरहन्छु। सिमसिम पानी परिरहेछ, बेला बेला स्वार हावा चल्छ। बोयफ्रेन्डसँग रिसाएकी गर्लफ्रेन्ड जस्तै बादल डार्क फेस बनाएर हप्प परी बसेको छ। It's a rainy morning in Biratnagar guys. तपाईँकोतिर कस्तो छ कुन्नी? पानी परिरहेछ, निर्झर निर्झर रोकिने कोनो नामो निशान नलिई। अम्बकको घुँडा घुँडा पानी छ। आँप र भोगटेका रुख कमन कोडले अस्त अस्त छन्। गुलाफको बोट जिङ्ग्रिङ्ग छ। घिरौला र फर्सीका लहरा जिन्दगीको अन्तिम सास लिँदै थिए। घिरौलासँग मेरो रिलेसनसिप कहिले राम्रो हुन सकेन। I am happy for it. फर्सीको बरु औधी माया लाग्यो। मनमा नै भने कम्तीमा एउटा छाता ओढाइदिन पाएको भए। हाइबरनेसनबाट निस्किएका काला हरिया पहेँला भ्यागुताहरूले चौरी कलरफुल देखिन्छन्। एकअर्कालाई हेरेर भ्यागुता मक्ख छन्। महिनौपछि भेट भएका यिनलाई यति बेला संसार कति सुन्दर लाग्दो हो हकि? भाले हुनुपर्छ। अघिदेखि एउटी ब्युटिफुल पोथी भ्यागुतालाई लखेटिरहेको छ। पोथी भ्यागुता बुरुक्क डिलमा निस्किएर आङ तान्छ। म ढुङ्गा टिपेर त्यसको टाउकोमा बजाउँछु। मलाई सराप्दै फेरि फुत्रुक्क पानीमा डाइभ मार्छे। भाले फेरि उसै गरी लखेट्न थाल्छ। मलाई हेर्न खुब रमाइलो लाग्छ।
तर यिनका ट्यार ट्यार साह्रै पट्यार लाग्दो लाग्छ। आँसु जत्तिकै पानी परेको झोकमा यिनीहरू इन्द्रदेव विरुद्ध नाराबाजी गरिरहेछन् चर्को स्वरमा। हेलो ट्राफिक प्रहरी, बिना सित्ती ध्वनि प्रदूषण गरेर मान्छेको निद्रा हराम गर्ने भ्यागुतालाई लक्षित गरेर नो हर्न प्लिज भनी जनहितमा एउटा नोटिस जारी गर्न पर्यो, प्लिज। पुष्पलाल चोक, पानीको ख्यालै नगरी कमरेड पुष्पलाल खडे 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 उभिरहेका छन् क्रान्तिकारी गेटअपमा। देशमा यत्रो बहुमतको कम्युनिस्ट सरकार हुँदाखेरि कम्तीमा एउटा रेनकोट त ओढाइदिनु। बडा बुढा कमरेड, निमोनिया भइगयो भने सरकारलाई काङ्ग्रेसले भन्दा ज्यादा गाली दिन्छु। मनमा नै कमरेड पुष्पलाललाई लाल अभिवादन गर्छु। ब्ल्याक टप पिच रोड, सिनित्तै कालो, तिलको लड्डु जस्तो। बिहान 5:30 बज्दो। केही धुन भुँडीवाला एन्ड केही बुढीवालाहरू छिटपुट छिटपुट हिँडिरहेछन्। केही मर्निङ वाक, केही मर्निङ वाकको बहानामा। एक हुल कलेज जाने केटाकेटी चिरबिर चिरबिर गर्दै गए। सडक बीचका सोलर ल्याम्पहरू बत्ती बालेर इक्जाम भएझैँ गरी पढिरहेछन्। मौसम बडो रोमान्टिक छ। एक बारको जुनीमा छङछङ छङछङ पानीमा भिज्दै खाली खुट्टा प्रियसीसँग डेट जाने धोको नि भ्यागुताको धार्नी जस्तै कहिले पुरा नहुने भो। बडो बेमज्जा लाग्छ। डियर सज्जनवृन्द, के तपाईँ बर्सातको बेला बलेसीबाट झरेको ड्रप्स अफ रेन वाटर हेर्दा म जस्तै तमाम सिङ्गलहरूको पीडा महसुस गर्न सक्नुहुन्छ? लङ टाइम अगो छिमेकीको छोरी थिए। उसको घरमा सत्यनारायण पूजा, श्रद्धा, रुद्री, गोठधुप, देवाली हुँदा मेरो कोठामा सेलरोटी, पुरी, अचार, हलुवा, खिर कहिले छुट्दैनथे। ऊ नुहाएर कपाल सुकाउन छतमा आउँथे। म पनि एउटा किताब बोकेर चप्पलै नलाई तातो छतमा कुद्थेँ। ऊ कपाल फिजाउँथे, म यता मन ओछ्याइदिन्थेँ। ऊ कोठाको झ्याल खोल्थे, म पनि यता पर्दा उगार्थेँ। दाजु, यी हो लौका अनि करेला, मामुले दिसेको, आफ्नै बारीमा फलेको। एक सासमै त्यसले के के भनी, मैले चाहिँ यति सुने, हाय रब्बा। म वाल्ला पर्थेँ। मलाई ब्लड प्रेसर छ भनेर मोरीलाई क्यारी थाहा भएको छ कुन्नी। त्यसैले त बाथरुम जस्तो कोठालाई 4000 तिर्दा नि मलाई कोनो फिक्री थिएन। माया त त्यस्तो पो, जहाँ आँखा बोल्छन्, ओठ मौन रहन्छन्। तिमीले सास फेर्यौ अनि मलाई भन्दा नि भनेनौ वाला बहानामा ब्रेकअप माग्ने लोक तुम क्या जानो सच्ची वाली प्यार कुन चिडियाकी नामे। पछि केटी क्रूर निस्की। कपल अफ मन्थ्स अगो उसले बिहे गरी। डियर छिमेकीकी छोरी, तिमी के साह्रो निष्ठुरी। मैले त्यही दिन अन the spot डेरा छाडिदिएँ। Oh God, you are wrong neighbour, I love the neighbour. Kamdhenu dairy, म यहाँको रेगुलर कस्टमर हो। आधा लिटर दुध लिन्छु। मिल्क कफीको जो भोगी रोगी परे। लाग्छ नसामा रगत कम, क्याफिन ज्यादा बग्छ। आज आन्टी चाहिँ रहेनछिन्, बडो फसाद परेको। आन्टी दुध दिनु न भन्ने हिम्मतै आएन। आए it's so awkward and totally embarrassing न। माग्दो हुँ त आन्टीको नि रिप्लाई आउँदो, सो पर्भर्ट बोय। बडो आँखा सन्काएर बरु आधा लिटर दहीको कप लिएर हिँड्छु। भाइको नि व्रत छ कि कसो? दही प्याक गर्दै आन्टी ठट्टा गर्ने मुडमा उत्रिन्छन्। ज्यू दिदी, आउने साउन सोमबारको। म फिस्सा हाँसिदिन्छु। उता आन्टी मुख भङ्गाउँछिन्। उग्रिएको 10 रुपियाँले गुड डे बिस्कुट किन्छु। कम्तीमा मर्निङ राम्रो नभए नि डे त गुड हुन्छ कि बा। मोबाइल बज्छ, इग्नोर गर्छु। तरन्तार फुल कल आएपछि फोन चेक गर्छु। साला चुइया बाहुन लो ब्यालेन्स कलबाट धरी मिस कल मार्छ। महेन्द्र मोरङ क्याम्पसमा पुग्छु। पिताम वेट गरिरहेछ। पिताम माघको बाहुन, कपाल ठाडो, पेन डाउन। मेरो लगौटिया भाइ, hero of my town, home tuition teacher, tuition पढाउँछ अनि आफू ट्युसनवालीको आँखा बढ्छ। आज यसको तलब आएको दिन। Hotel New Elina, a typical tea shop and खाजाघर। दानबहादुर लोभी भए जस्तै, धनबहादुर गरिब भए जस्तै, होटेलको नाम अघि न्यू भए नि पनि मामा घरको हजुरबा जस्तो एकदम ओल्ड, लिन एन्ड थिन छ। एउटा सानो छाप्रो टिनले बेरेको, चैत वैशाखको हुरीले नि दया गरी छोडिदिएको। पसल अगाडि एक बिहानै बस्नै नगरी हाँसहरू सलाङ मलाङ गर्दै गरेको गडेउलालाई टपाटप टिपेर कपापक खाइरहेछ। आङ सिरिङ्ग हुन्छ। यिनलाई गडेउला नि चाउमिन नै लाग्दो हो कि के हो? बिना काँटा चम्चा एक सासमै यति लामा लामा गडेउला। उफ, चाउमिनका त्यान्द्रा के कायदाले निल्याउन्। ओ गड, म चित्त खान्छु। दोकान पस्न साथ ढोकामै ग्यास चुलो छ। तातो तेलमा पकौडा फत्राक फुत्रुक गर्दै उफ्रिरहेछन्। पापीहरूलाई पछि यमराजले पनि यसै गरी तातो तेलमा उफार्छ। हजुरआमा भरिरहनुहुन्थ्यो। आङ सिरिङ्ग गर्छ। पापकुण्डबाट आफ्नो सबै पापको सजाय कटाएर निस्किएका तात्ता र डेरी पुरी थाक थाक लागेर बेडमानको प्लेटमा आसीन छन्। बगलमै साउनी आन्टी स्टोभका दम दिइरहेछिन्। भित्रपट्टि केही थान बेन्ची टेबल छन्। दुईटा रिटायर्ड बुढाहरू पत्रिका पढ्न तल्लीन छन्। यसो हेरे, साप्ताहिक रहेछ, अझ मध्य पन्ना। थेट, बुढाहरू ज्यान बुढो भयो नि मन सधैँ तरुण हो। तेरे नामको हेयर स्टाइलमा सलमान खानको पुरानो पोस्टर भित्ताबाट अझै उकिएको छैन। तेल भुट्नु उछिचिएर पोस्टरमा पर्दा सलमानको क्लिन फेसमा येल्लो पिम्पल्स आए झैँ लाग्छ। पोस्टरको ठिक मुनतिर नमिलेको अक्षरमा लेखिएको छ, आज नगद भोलि उध्यारो। बुढो सिलिङ फ्यान म नलागी नलागी घुमिरहेको छ। सूर्य चुरोटको धुवाले कोठा सुगन्धित छ। ट्युसनबाट तलब आएको दिन एन्ड it's consecutive days. हामी यहाँको पकौडा आलुचना with few stick of Surya cigarette कहिले मिस गर्दैनौँ। बगलमै दुई चारवटा चिया घरहरू पनि छन्, तर यहाँ चियासँगै स्माइल बराबरी सर्भ गर्ने साउनीकी छोरी विशेषता अलि खासियत छ। एक्सक्युज मी, एलिना चाहिँ को हो? चिया र पकौडा टेबलमा राखिदिँदै गर्दा पितामले प्याच्चै सोधिदियो। साउनीकी छोरी, यति बोली। हाय हाय, सुरुमा कि बेसुरमा पितामले हातको पकौडा चियामा चोप्यो। केटी खित्का छोड्न थाली। आम्मै चाहिँ भान्सैबाट चिच्चाई, मरिसे, सबै तरकारी डढेछ, लौ न नि। दिदी एक ठाउँ चिया र दुईवटा सुर्रे चुरोट। पिताम अर्डर गर्छ। दुई स्टिक चुरोट ल्याउँदै छोरी मन्द मुस्कान साथ सोध्छे, चिया चाहिँ कुन, ब्ल्याक टी कि दुध हालेको? पितामले मधुरो आवाजमा भन्छन्, तिम्रो दुध हालेको। ऊ भिडियो कल गर्छे। गल्ती जसको भए नि फकाउनु मैले नै पर्छ, मलाई यति थाहा छ। I am quite attitude. ऊ फुत्रुक्क मोबाइलको स्क्रिनमा झुल्किन्छे। कर्ली हेयर, मिलेको परेला, पिङ्क लिप्स, चिल्ला गाला, चुच्चो नाक, डिप ब्लू आइज, एउटा चित्रकारले बनाएको सुन्दर पोर्ट्रे जस्तो लाग्छ। मलाई नि कालो मसीमा कुची चोपेर उसको आँखाको डिलै डिलमा गाजलको लाइनर कोरिदिन मन लाग्छ अनि भन्न मन लाग्छ, angel of my fairy tale. माथि ब्लू टी सर्ट लाएथी, त्योभन्दा उता हेर्ने इन्ट्रेस्ट जागेन भने उसका परेला जस्तै चिटिक्क मिलेर बसेको बुट्टेदार बेडसिट, झगडा नगरी बसेका ज्ञानी सिरानी, अलि परतिर टेडी बियर आफ्ना गुच्छाका आँखाले मलाई चिहाउँदैछ। खाटमा कम्प्युटरका केही कोर्स बुक, प्रोजेक्टका केही थान रङ्गीचङ्गी चार्ट पेपरहरू छरपष्ट छन्। ह्याङ्गरमा उसका कलेज ड्रेस झुन्डिएर बसेछ। यागमा पाउलो कोएलो, हारुकी मुरारकी, खलिद हुसेनी, चेतन भगत, बुद्धिसागर, नगरकोटी नछली भलाद्मी भएर बसिरहेछन्। God damn, she's a bloody bookworm. छेउमै फुलस्केपका दुई चार पाना असरल्ल छरिएका छन्। सिलिङ फ्यानको हावाले उसका केश राशि फिरफिर गर्दै उडाउँछन्। निधारका कपाल कानतिर लग्दै ऊ भन्छे, गेम अफ थ्रोन्स हेर्दै थिएँ, तिम्रो सम्झनाले बार बार ज्यान खायो अनि कल गरेँ। रिसाइरहेछौ? म फकाउन खोजे जस्तै गर्छु। रिसाउँछन् को मसँग? जसले जोबाट फकाउँछ भन्ने अपेक्षा हुन्छ। पत्थरको दिल भएकोसँग रिसाएर किन व्यर्थै म मेरो रिसको भ्यालु घटाउँ? मेरी आम्मै सुक्क सुप्पको गर्न थाली बे, क्या बोर फिल भयो। सायद संसारमा इमोसनल ब्ल्याकमेल गर्ने शक्तिशाली हतियार भनेकै आँसु हो जस्तो लाग्छ। अझै त्यो स्त्रीका आँखाबाट धारा प्रवाह भई बगेका हुन्। उफ, come on dear, big girls don't cry, wanna hug you. अङ्ग्रेजीमै फकाउन खोज्छु। लौ डाँकै पो छोड्छे झन्। Oh miss, can I have a kiss?
म आँखा झिम्काइदिन्छु। नाइ भो, म पर सरेकी छु। रोएर सुन्निएका आँखा जुम गरे जस्तै देखिए। छु मतलब म स्क्रिनबाटै ओठ जोडी हेर्छु। ऊ आँखा चिम्म गर्छ। यत्तिकैमा कनेक्टिङ भन्छ। फेरि राउटर अफ गरेर मरेछ। असत्य। म छिमेकीलाई बेस्कन सराप्छु। डियर तिमी, ओठभरिको मुस्कान, मुटुभरिको माया अनि छातीभरिको सम्झना। तिमी छौ अनि त म छु, जिन्दगी छ। नत्र त फगत बाँच्नुको नाममा सास मात्र फेर्नुहुन्थ्यो। तिमी हाँस्दा संसार हाँस्छ, तिमी मुस्कुराउँदा मन पखेटा हाल्छ, चरा जस्तै कावा खाँदै उडान भर्न खोज्छ। खैर थाहा छैन के जादु छ त्यो ओठमा, बस तिमीले निच्च दाँत मात्र देखाइदिनुपर्छ। म आँखै नजिम्काई तिमीलाई एकटक हेरेरै जिन्दगी बिताइदिन्छु। तिमीलाई जिस्काउन मलाई बडो रमाइलो लाग्छ, कम्तीमा एउटा फकाउने बहाना त मिल्छ। तर जब जब जिस्काउँदा जिस्काउँदै तिमी अनायासै रोइदिन्छौ, भगवान कसम दिल इमोसनल भइजान्छ। माया बर्सिने आँखाबाट जब आँसु झर्न थाल्छन्, म निथ्रुक्क भिज्छु, मन निछोरिन्छ। कुनै चित्रकारले बनाएको सुन्दर तिम्रो चेहरामा जब तिमी रुँदा तिम्रो गाजल लतपतिन्छन्, मलाई बडो बेमज्जा लाग्छ। आँसुका टाटाले जब तिम्रो लाली बिथोल्छ, मलाई एउटा नोस्टाल्जिक हिक्का छुट्छ। दिल त मेरो नि छ नि पगलेट, दुख्छ। चेप रसाउँछन्, बस म झर्न दिन्न। आँसु मुटुमा कक्रिएरै जम्छन्, कङ्क्रिट बन्छ। अनि तिमी कति सजिलै ढुङ्गाको मान्छे भन्छौ है। बस यो विशाल समुद्र सरह मेरो दिल केवल तिम्रा एक दुई थोपा आँसुले नै भरिन्छ। आज साउने सोमबार व्रत ल्याछु, आयु बढ्छ रे कोही कोहीको। एक बिहान तिमी मन्दिर पुगेर आएपछि फोनमा भन्थ्यौ, म यता आफूलाई लागेको निमोनिया, ब्लड प्रेसर तत्काल भुलिदिन्थेँ। लाग्थ्यो मलाई लिने आउँदै गरेको काल पनि तिमीले व्रत लिएको थाहा पाएर पर पिपलको चौतारोमा थकाइ मारेर बस्छ। तिमीसँग च्याट गर्दा कतिखेर तरकारी डढाएँ, कतिपल्ट भात काँचो पल्टियो, कतिचोटि दालमा नुन हाल्न बिर्सिएँ। सायद यसको कुनै मतलब छैन, हिसाब छैन। म विराटनगर छु, तिमी काठमाडौँ छौ। मन बार बार लङजम मार्छ काठमाडौँसम्मै। खैर, मैले यति धेरै माया गर्ने ए मेरो प्यारो मुन्छे, कति पाउरोटी जस्तै मात्रै फुल्छौ, कहिलेकाहीँ त यसो चमेली जसरी नि फुलिदेऊ न। फेसबुक खोल्छु, ह्यासट्याग डेडिकेटेड भनेर एउटा स्ट्याटस अपलोड गर्छु। पाउजु बजाइदिन्छौ, चुरा बजाइदिन्छौ, पाउजु बजाइदिन्छौ, चुरा बजाइदिन्छौ, मेहेन्दीले हात पाउ पुरै सजाइदिन्छौ। लोभ्याउन मलाई तिम्रो आँखै मात्रै काफी छन्, लोभ्याउन मलाई तिम्रो आँखै मात्र काफी छन्। तिमी झन् त्यसैमाथि गाजल लगाइदिन्छौ, पाउजु बजाइदिन्छौ, चुरा बजाइदिन्छौ, मेहेन्दीले हात पाउ पुरै सजाइदिन्छौ। तिमी झन् त्यसैमाथि गाजल लगाइदिन्छौ, तिमी झन् त्यसैमाथि गाजल लगाइदिन्छौ। सबैजनालाई सुन्नेलाई सबैजनालाई thank you. अलिअलि बिगारेको लागि सरी भन्छु म। पियुस कोइरालाजीलाई हृदयबाट नै thank you कथाका लागि। एकदमै मिठो कथा थियो। युट्युबमा केही समय पछाडि सुन्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ शुभरात्रि, शुभ सप्ताहिनी, बाई बाई।